संवैधानिक परिषदको बैठकमा कांग्रेस संसदीय दलका नेता आङदेम्बेले राखेका थिए 7 बुँदे असहमति। प्रधानमन्त्री बालेन्द्र शाह बालेन नेतृत्वको सरकार ढाल्ने चेतावनी दिँदै सुकुम्बासी पीडितहरू सडकमा ओर्लिए। नेकपा एमाले के भन्यो त? एमाले पार्टी कार्यालय पनि डोजर चल्ने सम्भावना। प्रधान न्यायाधीश सिफारिसमा रासपा सांसद खत्री भन्छन्, 4 नम्बरले जित्नु हुँदैन भनेर कहाँ लेखिएको छ? प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्मा नै किन सिफारिस? प्रधानमन्त्री सचिवालयले गर्यो यस्तो घोषणा। होर्मुजमा इरान र अमेरिकाबीच हानाहान, बढ्यो कच्चा तेलको मूल्य। प्रधान न्यायाधीश सिफारिस आपत्ति जनाउँदै संसद साम्पाङले भने चुपचाप घन्टी छापको करामत हो। नागरिकहरूलाई उपकुलपति पदमा दरख्वास्त हाल्न शिक्षा मन्त्रीको आग्रह। खोटाङमा हनी हन्टिङ महोत्सव सुरु हुने। दोस्रो वरीयतामा श्रम संस्कृति पार्टीमा भित्रिँदै सुदन किराँती, यस्तो छ पद बाँडफाँडको सहमति। के गर्छन् त वरीयता माथि रहेका 3 न्यायाधीश? यस वर्ष बर्खामा कम वर्षा, गर्मी बढी हुने सम्भावना छ। मौसम विभागको भनाई। विभिन्न देशमा कार्यरत 15 अवैतनिक पद मुक्त। सरकारले भन्यो कार्यक्षमताको हिसाबले प्रधान न्यायाधीश सिफारिस गरिएको हो। कुलपति छनौट सम्बन्धी एकीकृत कार्यविधि, आवेदकको बौद्धिक चोरी र राजनीतिक के अनुमति बिना यास्सा गुम्बा सङ्कलन गर्न गएका 25 जना नियन्त्रणमा। प्रगतिशील लोकतान्त्रिक पार्टीबाट बाहिरी डाक्टर बाबुराम भट्टराई हुवास जाँदा शास्ति भएपछि महाशिला 5 का बासिन्दाले माग कुस्माबाटै प्रशासनिक सेवा। राष्ट्रिय सभाको सचेतकमा एमालेकी रोशनी मेचे नियुक्त। आगामी बजेट संघीय संसदको नयाँ प्रतिनिधि सभा कक्षबाट हुने। ममता बनर्जीले चुनाव हारिन दिइनन् राजीनामा। अब के हुन्छ संवैधानिक प्रक्रिया? काठमाडौँमा सुकुम्बासीहरू थाल ठटाउँदै उत्रिए सडकमा। राष्ट्रिय सभामा एमालेको सचेतकमा रोशनी मेचे नियुक्त। बालेन सरकारले ल्याएको अध्यादेशको आयु विपक्षी दलको हातमा वरीयता मिचेर गरिएको निर्णयमा उपसभामुखको हस्ताक्षर खेदपूर्ण, हर्क साम्पाङको जिक्र। 15 जना अवैतनिक पद मुक्त। वैशाख 28मा राष्ट्रपतिले संसदलाई सम्बोधन गर्ने। डोजर चलाएर बिचली बनाएको भन्दै सुकुम्बासीको विरोध प्रदर्शन। उपकुलपति छनौटमा नयाँ नियम, राजनीतिक दल र बौद्धिक चोरीमा बन्देज। मेयर हमालले सेवा सुविधा बापतको 44 लाख सामाजिक क्षेत्रमा खर्च गर्ने। सरकारको प्रवक्ताले भने प्रधान न्यायाधीशमा अहिलेसम्म राम्रो सिफारिस भएको छ। अमेरिकाद्वारा नेपाल ए सामु 263 रनको लक्ष्य। यी हुन् मन्त्री परिषदको बैठकका आजका निर्णय। विदेश स्थित 15 महावाणिज्य दूतलाई पदमुक्त गर्ने सरकारको निर्णय। चम्चा र थाल बोकेर सुकुम्बासीले गरे माइती घरमा प्रदर्शन। सुदन किराँतीसहित 15 नेता श्रम संस्कृति पार्टीमा। मौसम विभागले सार्वजनिक गर्यो मनसुन पूर्व अनुमान। आइपिएलको खेलाडी, कर्मचारी र टोली अधिकारीको कोठामा प्रवेश प्रतिबन्ध। सर्वोच्च अदालतको दैनिक पेशी सूची करिब 2 घण्टा ढिला। मल्ल र शर्मालाई इजलासमा जिम्मेवारी तोकिएन। अप्रस्तावित प्रधान न्यायाधीशको संसदीय सुनवाई प्रक्रिया शुक्रबारदेखि नै अगाडि बढाइने। ओली बिमारी थलियो एमाले। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छाड्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पूरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली स्वास्थ्य लाभ गरिरहेका छन्। पित्त थैली र हर्निया समेतको शल्यक्रिया गरेका ओली तग्रिन सकेका छैनन्। ओली नतङ्ग्रिँदा एमाले थलिए जस्तो भएको छ। निर्वाचन समीक्षा मात्र होइन, आवधिक बैठक पनि हुन सकेको छैन। यसबीच सरकारले डोजर लगाएर काठमाडौँमा मात्र 15,000 सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई बेघर बनायो। अहिले उनीहरूको पुनर्स्थापनाको पाटो पेचिलो बनिरहेको छ। अस्थायी सेल्टरमा राखिएका विस्थापितहरू कामविहीन बनेको, उनीहरूका बालबच्चा विद्यालय जान नपाएको, सेल्टरहरूमा मानवीय सङ्कट गहिरिँदै गएको गुनासो बढिराखेको छ। प्रतिनिधि सभा अन्तर्गत कानुन न्याय तथा मानव अधिकार समितिका सदस्यहरू अनुगमनमा जाँदा विस्थापितहरूले आफ्नो जोरजोटी गुमेको, बालबालिकाले पढ्न नपाएको, औषधि छुटेको, बलजफ्ती विस्थापित गराउने सरकारको कार्यशैलीमा त्रास बनाएको गुनासो गरेको बताइएको छ। गृह मन्त्रालयले 17 जिल्लामा परिपत्र गर्दै अतिक्रमित सरकारी सार्वजनिक जग्गा खाली गर्न निर्देशन दिएसँगै 12 लाख भन्दा बढी परिवार तरङ्गित भएका छन्। यसबाट 50 लाख परिवार प्रभावित हुने देखिएको छ। यसबाहेक राष्ट्रिय राजनीतिमा अरू पनि कतिपय मुद्दाहरू छन् जसमा पार्टीको धारणा दृष्टिकोण आवश्यकता हुन्छ। त्यसमा एमाले गैल हुँदै गएको पार्टीका नेताहरूले महसुस गर्न थालेका छन्। नेकपा एमाले सचिव राजन भट्टराईले अध्यक्ष केपी ओली निको भएर हिँडडुल गर्न नसकुन्जेल बैठक बस्ने सम्भावना नभएको बताउँछन्। हिरासत मुक्त भएर आइसकेका उहाँकै अध्यक्षतामा पार्टीको बैठक बस्नुपर्छ, तर पार्टी अध्यक्ष केपी शर्मा ओली अहिले हिँडडुल गर्न सक्ने अवस्थामा हुनुहुन्न। बुधबार उहाँले सुदूरपश्चिम प्रदेशको सांसदहरूसँग छलफल गर्नुभयो। त्यसबाहेक अरू गतिविधिमा सरिक हुनुभएको छैन भट्टराईले भनेका छन्। एमाले अर्का सचिव भानुभक्त ढकालका अनुसार गत बैशाख 5 गते ओली अस्पतालबाट फर्किएका थिए। ओलीलाई यसबीच संक्रमण भएको थियो। अत्यावश्यक बाहेक सबै भेटघाट बन्द गरिएको थियो। अहिले पनि भेटघाट बन्द भएको छ, खुला गरिएको छैन। ढकालका अनुसार यसबीच पार्टी उपाध्यक्ष र महासचिवले भेटघाट गरेका छन्। सचिव भट्टराईले भने बैठक बस्ने बारे छलफल भइरहेको बताए, तर कहिले बस्ने भन्ने यकिन भएको छैन। बैठक कसरी राख्ने भनेर पनि यसबीचमा छलफल भइरहेको उनले बताए। श्रम संस्कृति पार्टी र त्यसका अध्यक्ष हर्क साम्पाङ राईले प्रधान न्यायाधीश सिफारिसको विषयमा आपत्ति जनाएका छन्। बिहिबार साँझ बसेको संवैधानिक परिषदको बैठकले डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस गर्ने निर्णय गरेको थियो। निर्णय लगातै सामाजिक सञ्जालबाट चर्को विरोध गरेका हर्कले शुक्रबार प्रतिनिधि सभा सदस्यले लेटरहेड नै प्रयोग गरेर औपचारिक आपत्ति जनाए। त्यस आपत्ति सम्बन्धी विज्ञप्तिमा हर्कले 17 दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेदेखि प्रधानमन्त्री बालेन्द्र शाह समेतलाई गम्भीर आरोप लगाएका छन्। उक्त निर्णयमा हर्क मात्रै नभएर उनको पार्टीका अन्य नेताहरूले समेत असन्तुष्टि जनाएका छन्। तर त्यस मुद्दामा हर्कले आफैले बनाएकी उपसभामुख रुबी कुमारी ठाकुरबाट साथ पाएनन्। उपसभामुख ठाकुर संवैधानिक परिषदकी सदस्य हुन्। उनले निर्णयको संवैधानिक परिषदको निर्णयमा परिवर्तन हुन सक्छ, तर हर्क र उनको पार्टीले उनीबाट साथ पाएनन्। संवैधानिक परिषदमा प्रधानमन्त्री सहित सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता, प्रधान न्यायाधीश रहने व्यवस्था छ। प्रधान न्यायाधीश पद रिक्त हुने रहेको अवस्थामा कानुन मन्त्री त्यसमा सदस्य रहने व्यवस्था छ। सोही अनुसार बिहिबारको बैठकमा सदस्यको रूपमा कानुन मन्त्री सोभिता गौतम सहभागी भएकी थिइन्। प्रधान न्यायाधीश सिफारिसको निर्णयमा राजसभाको निर्वाचित चयन प्रधानमन्त्री बालेन्द्र शाह, सभामुख डोल प्रसाद अर्याल पक्षमा थिए भने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता भीष्मराज आङदेम्बे विपक्षमा उभिएका थिए। त्यसमा श्रम संस्कृति पार्टीबाट उपसभामुख बनेकी ठाकुर पक्षमा उभिएपछि 17 दललाई सहज बनेको छ। तर हर्क साम्पाङले चर्को विरोधमा उत्रिएका छन्। हर्कले आज जारी गरेको विज्ञप्तिमा उपसभामुखको निर्णय खेदजनक भएको उल्लेख गरेका छन्। हाम्रै पार्टीबाट जानुभएको उपसभामुखले समेत वरीयताको क्रमलाई उल्लङ्घन गरेको गरिएको निर्णयमा हस्ताक्षर गर्नु खेदपूर्ण रहेको छ। त्यसरी विधिलाई मिचेर राजनीतिक राजनीतिलाई अगाडि सार्ने चरण सर्वदा श्रम संस्कृति पार्टीले विरोध गर्दछ, विज्ञप्तिमा उल्लेख छ। परिषदले रोलक्रम मिचेर शर्मालाई प्रधान न्यायाधीश नियुक्त गरेपछि विवाद चर्किएको छ। यस निर्णयको अन्य दलले पनि विरोध गरेका छन् भने सर्वोच्चमा रिट समेत पुगेको छ। उता काठमाडौँको माइतीघर मण्डलामा फेरि एकाएक सुकुम्बासीहरूको चर्को नाराबाजी र आक्रोशले गुन्जयमान भएको छ। काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रमा रहेका सुकुम्बासीले आफ्नो हक र अधिकारको सुनिश्चितता माग गर्दै विशेष र्याली र विरोध प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले विशेष गरी काठमाडौँ महानगरपालिका र सरकारले सुकुम्बासी बस्तीमा चलाएको डोजर अभियानको आतंकको संज्ञा दिँदै त्यसको कडा विरोध गरेका छन्। आफूहरूलाई भोकमरी र उठीबासको डर रहेको संकेत गर्दै प्रदर्शनकारीहरूले हातमा रित्ता थाल र चम्चा बोकेर सांकेतिक प्रदर्शन गरेका थिए। सुकुम्बासी बस्तीहरूमा डोजर चलाएर नागरिकलाई घरबार विहीन बनाउने कार्य मानवीय समवेदना विरुद्ध भएको भन्दै उनीहरूले यस्तो कार्यको तीव्र भर्त्सना गरेका छन्। प्रदर्शनको क्रममा उनीहरूले समाजवादको नारा, डोजरको सहारा, विकासको नाममा विस्थापन बन्द गर र सुकुम्बासीको रगतले रङ्गिएको हात कहाँ गएर धुन्छौ जस्ता प्रश्न र नाराहरू लेखिएका प्लेकार्डहरू बोकेका थिए। यसैगरी प्रदर्शनकारीहरूले काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाह लक्षित नाराहरू लगाउँदै सुकुम्बासी जनता सडकमा बालेन चाहिँ महलमा भन्दै आक्रोश व्यक्त गरेका छन्। विकासको नाममा कुनै विकल्प र व्यवस्थापन बिना नै बलपूर्वक बस्ती खाली गराउन न्यायोचित नहुने उनीहरूको तर्क रहेको छ। हरेक अन्यायको हिसाब राख्ने चेतावनी दिँदै सुकुम्बासीहरूले सरकारसँग आफ्नो जीवधनको रक्षा र स्थायी बसोबासको ग्यारेन्टी गर्न माग गरेका छन्। तर अधिकांशले मुखमा मास्क लगाएर आएका छन्। सरकारले डाक्टर मनोज कुमार शर्मालाई डाक्टर मनोज कुमार शर्माको कार्यक्षमताको हिसाबमा प्रधान न्यायाधीशमा सिफारिस गरिएको प्रश्न पारेको छ। आज बसेको मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सरकारका प्रवक्ता समेत रहेका सस्मित पोखरेलले सरकारको न्याय क्षेत्र सुधारको प्रयास गरेको जिकिर गरेका छन्। उनले भने नीतिगत रूपमा नै, कानुनी संवैधानिक रूपमा नै धेरै कुरा सुधार गर्नुपर्छ भन्ने विषय त पहिलादेखि नै उठ्दै नै आएको थियो। आजको दिनसम्म पनि हामीले विभिन्न न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकालाई एक अर्काबाट टाढा राख्नुपर्छ। उनले अहिले न्याय परिषद हेर्दा पनि 5 जना सदस्य मध्ये ती 3 जना राजनीतिक नियुक्ति देखिएको बताएका छन्। उनले थपे यहाँबाट सिफारिस हुने न्यायाधीश पनि राजनीतिक पृष्ठभूमिको आइराख्नु भएको छ भन्ने कुरा आइराखेको छ। अब यहाँबाट संवैधानिक परिषदको पनि आफ्नै टीका टिप्पणी पहिलादेखि नै हुँदै आएको हो। सम्भवतः पहिलो पटक नै प्रधान न्यायाधीशको सिफारिस मुद्दामा पछ्यौटको हिसाबले सिफारिस गरेका छौँ। यो पनि एउटा एकदमै पर्फेक्ट यही पद्धति हो भनेर पनि भन्न खोजेको होइन, तर यहाँको कार्यक्षमताको हिसाबमा सिफारिस भएको उनले बताएका छन्। उता परराष्ट्र मन्त्रालयले लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल सरकार प्रतिबद्ध रहेको बताएका छन्। शुक्रबार परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले लिपुलेखको क्षेत्रको सीमा समस्याबारे नेपाल सरकार प्रष्ट रहेको बताएका छन्। लिपुलेखका विषयमा हामीले हाम्रो धारणा सार्वजनिक गरिरहेका छौँ। नेपाली भूमि लिपुलेख हुँदै भारत र चीनबीच सञ्चालन हुने भनिएको कैलाश मान सरोवर यात्राको सन्दर्भमा हामीले 2083 वैशाख 20 गते आफ्नो धारणा सार्वजनिक गरेका छौँ। उनले भने 1816को सुगौली सन्धिबाट नै महाकाली पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको तथ्यमा नेपाल सरकार पूर्णतः स्पष्ट र अडिग रहेको हामीले उल्लेख गरेका छौँ। उनले बताएका छन्। सरकारले भारत र चीन दुवैलाई आफ्नो अडान कूटनीतिक माध्यमबाट पुनः अवगत गराइसकेको उनले बताउँदै यो कुरा यसअघि पनि दुवै मित्र राष्ट्रलाई अवगत गराइसकेको विषय हो उनले भनेका छन्। नेपाल र भारत बीचको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्ध मर्म र भावना अनुरूप यो समस्या समाधान गर्न नेपाल तत्पर रहेको उनले बताए। उनले भने ऐतिहासिक सन्धि सम्झौता तथ्य नस्कार प्रमाणको आधारमा सीमा समस्याको समाधान कूटनीतिक माध्यमबाट गर्न नेपाल सरकार सदैव प्रतिबद्ध रहिआएको जिक्र गरेका छन्। उता सुकुम्बासी बस्तीमा जबरजस्ती डोजर चलाएर उठीबास लगाएको भन्दै भूमिहीन र सुकुम्बासीहरूले थाल चम्चा बोकेर विरोध प्रदर्शन गरेका छन्। सुकुम्बासी बस्तीमा क्रूरतापूर्वक डोजर चलाएर जबरजस्ती उठीबास लगाएको भन्दै उनीहरूले आज माइतीघर मण्डलमा विरोध प्रदर्शन गरेका हुन्। संयुक्त सुकुम्बासी मोर्चा नेपालले आह्वान गरेको विरोध प्रदर्शनमा प्रदर्शनकारीहरूले थाल चम्चा बोकेर आएका छन्। उनीहरूले मानव अधिकारको सम्मान गर, विकासको नाममा विस्थापन बन्द गर, सुकुम्बासीको रगत रङ्गिएको हात कहाँ गएर धुन्छौ लगायतका नारा लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरिरहेका छन्। काठमाडौँ उपत्यकाको विभिन्न ठाउँको सुकुम्बासी बस्तीमा डोजर चलाइएको छ। बस्तीबाट विस्थापित भएकाहरूलाई सरकारले होल्डिङ सेन्टरमा राखेको छ। उता जल तथा मौसम विज्ञान विभागले आगामी मनसुन ऋतुमा देशको अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने आकलन गरेको छ। विभागको जलवायु विज्ञान महाशाखाले जेठ 18 गतेदेखि असोज 14 गतेसम्मको 4 महिनाको मनसुन ऋतुको जलवायु आकलन सार्वजनिक गर्दै पानी कम पर्ने र अधिकतम तथा न्यूनतम तापक्रम देशभर सरदरभन्दा बढी हुने अर्थात् गर्मी बढ्ने अनुमान गरेको छ। वर्षको आकलन अनुसार कर्णाली प्रदेशको दक्षिणी भूभाग, लुम्बिनी प्रदेशको अधिकांश भूभाग, मध्य प्रदेशको पूर्वी भूभाग र कोशी प्रदेशको दक्षिणी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना रहेको छ। 55 देखि 65% सुदूरपश्चिम प्रदेशको अधिकांश भूभाग र मध्य प्रदेशको पश्चिमी भूभाग र कोशी प्रदेशको मध्य भूभागमा पनि 45 देखि 50% सरदरभन्दा कम पानी पर्ने सम्भावना रहेको छ। कर्णाली र कोशी प्रदेशको उत्तरी भूभागमा भने 35 देखि 45% सरदर वर्षा हुने सम्भावना छ भने देशको बाँकी भूभागमा 35 देखि 45% सरदरभन्दा कम वर्षा हुने विभागले जनाएको छ। अधिकतम तापक्रमको हकमा देशभर सरदरभन्दा बढी हुने सम्भावना भएको विभागको भनाइ छ। सुदूरपश्चिम प्रदेशको उत्तर पूर्वी भूभाग, कर्णालीको उत्तरी भूभाग, लुम्बिनी पश्चिम भूभाग, गण्डकीको उत्तर पूर्वी तथा दक्षिण भूभाग, बागमती पश्चिमी भूभाग, मधेसको पूर्वी र पश्चिमी भूभाग र कोशी पूर्वी तथा दक्षिणी भूभागमा अधिकतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 55 देखि 65% रहेको छ। कोशीको मध्य र सुदूरपश्चिमको पूर्वी भूभागमा अधिकतम तापक्रम सरदरभन्दा बढी रहने सम्भावना रहेको छ। 35 देखि 45% छ भने बाँकी भूभागमा 45 देखि 55% सरदरभन्दा बढी हुने सम्भावना रहेको छ। यसैगरी न्यूनतम तापक्रम पनि देशभर सरदरभन्दा बढी हुने सम्भावना रहेको छ। सुदूरपश्चिम, कर्णाली र बागमती प्रदेशको उत्तरी भूभागमा, मधेसको पूर्वी भूभाग र कोशीको दक्षिणी भूभागमा न्यूनतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना रहेको छ। 55 देखि 65% कर्णाली, लुम्बिनी र गण्डकी प्रदेशको दक्षिणी भूभागमा, मधेसको मध्य भूभाग र कोशीको मध्य तथा उत्तरी भूभागमा 35 देखि 45% सरदरभन्दा बढी न्यूनतम तापक्रम बढ्नेछ। देशको बाँकी भूभागमा भने यो सम्भावना 45 देखि 55% रहेको छ। विभागले यो आकलन विश्व मौसम संगठनको विश्वभर तथा क्षेत्रीय स्तरको जलवायु संरचना उत्पादन हुने केन्द्रहरूको हावापानी प्रारूप र साउथ एसियाली सिजनल क्लाइमेट्स आउटलुक फोरम सास्कोको आकलनका आधारमा तयार पारेको छ। नेपालको मनसुनमा प्रभाव पार्ने पूर्वी प्रशान्त महासागर विकसित हुने El Nino and Southern Oscillation ENSO र हिन्द महासागरको विकसित हुने इन्डियन ओसन डाइपोल आइडोपीको अवस्थालाई पनि आधार मानिएको छ। युरोप तथा एसियामा गत हिउँदमा तथा प्री मनसुनमा परेको हिउँ र अन्तर ऋतु परिवर्तनशीलतालाई समेत ध्यानमा राखेको छ। हाल प्रशान्त महासागरमा इन्सो तटस्थ अवस्थामा रहेर एल निलो अवस्थातर्फ उन्मुख रहेको र हिन्द महासागरमा विकसित हुने आइओडी हाल तटस्थ रहेको पनि आगामी मनसुन ऋतुको अन्त्यसम्ममा धनात्मक अवस्थामा पुग्ने विश्वव्यापी प्रारूपको आकलन रहेको जनाएको छ। पूर्व अनुमानको सीमितताबारे विभागले भनेको छ, यद्यपि ऋतुसँग जलवायु, विभिन्न समुद्री तथा वायुमण्डलीय प्राणीहरूको भू उपयोग जस्ता कुराहरूमा निर्भर रहने र जलवायु प्रारूपहरूलाई यस्तो प्रणाली ऋतु परिवर्तन हुने समयमा 100% विश्वसनीय पूर्व अनुमान गर्न कठिन हुने तथ्य मनन गर्नुपर्ने बताएको छ। उता सरकारले 15 जना अवैतनिक दूतहरूलाई पदमुक्त गरेको छ। आज बसेको मन्त्री परिषदको बैठकले विस्थापित 15 जना नेपाली अनसनरी कन्सनर जनरल तथा कन्सनरलाई पदमुक्त गर्ने निर्णय गरेको जनाइएको छ। बैठकपछि सरकारका प्रवक्ता सस्मित पोखरेलले परराष्ट्र मन्त्रालयको प्रस्तावमा विदेश स्थित 15 जना अनसरी कन्सनर जनरल तथा कन्सनरलाई पदमुक्त गर्ने निर्णय भएको जानकारी दिएका छन्। काठमाडौँको मन्त्री परिषदको शुक्रबार बसेको बैठकले संघीय संसदको संयुक्त बैठक आह्वान गरेको छ। संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठक वैशाख 28 गते दिउँसो 4 बजे बोलाउन राष्ट्रपति समक्ष अनुरोध गर्ने निर्णय गरेको छ। उक्त बैठकलाई राष्ट्रपतिले सम्बोधन गर्ने कार्यक्रम तय गरिएको सरकारका प्रवक्ता तथा सञ्चार सूचना प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। यस्तै मन्त्री परिषदले विदेश स्थित 15 जना नेपाली अनसरी कन्सर्न जनरल तथा कन्सर्नलाई पदमुक्त गर्ने निर्णय गरेको छ। बैठकले श्रम, संस्कृति तथा सामाजिक सुरक्षा मन्त्रालयसँग सम्बन्धित दुई अन्तर्राष्ट्रिय महासन्धि संघीय संसदमा पेश गर्न स्वीकृति प्रदान गरिएको छ। मन्त्री परिषदले अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ को बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी सन् 2014 को प्रोटोकल नम्बर 29 संसदमा पेश गर्न अनुमति दिएको छ। उता प्रमुख विपक्षी दल नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले प्रधान न्यायाधीश सिफारिसको निर्णयमा 7 बुँदे लिखित असहमति दर्ज गराएका छन्। बिहिबार संवैधानिक परिषदले वरिष्ठतम न्यायाधीशलाई छोडेर चौथो नम्बरका न्यायाधीश डाक्टर मनोज कुमार शर्मालाई प्रधान न्यायाधीश सिफारिस गर्ने निर्णय गरेको थियो। परिषदको बैठकमा निर्णयमा असहमति जनाउँदै आङदेम्बेले लिखित असहमति पेश गरेका हुन्। संविधानबाट प्राप्त कायम मुकामको व्यवस्था र प्रधान न्यायाधीश नियुक्तिको सन्दर्भमा मानिआएको अभ्यास र मान्यता विपरीत सिफारिस भएको पत्रमा उल्लेख छ। त्यसले न्यायपालिकामा कार्यपालिकाको हस्तक्षेप र नियन्त्रण हुने आङदेम्बेको भनाइरहेको छ। आङदेम्बेले संविधानको धारा 129 को उपधारा 6 सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशलाई स्वतः कायम मुकाम प्रधान न्यायाधीश तोकेकाले त्यसको मर्म र अर्थ के हो भन्ने प्रश्न गरेका छन्। स्थायी प्रधान न्यायाधीशले गर्ने सम्पूर्ण काम कारबाही र अधिकारको प्रयोग कायम मुकाम प्रधान न्यायाधीशबाट हुने व्यवस्था संविधानले नै गरेबाट संविधानले परिकल्पना गरेको स्वतन्त्र न्यायपालिकामाथि स्वेच्छाचारी ढङ्ग आफू अनुकूल नियुक्ति गर्ने पूर्व आग्रही गलत अभ्यास प्रवेश गराउने अधिकार संवैधानिक परिषदलाई छैन। यसपटक त्यो विधि र प्रक्रिया मिच्ने काम भएको छ, आङदेम्बेले लिखित पत्रमा उल्लेख गरेका छन्। नेकपा एमाले राष्ट्रिय सभातर्फ सचेतकमा रोशनी मेचेलाई चयन गर्ने भएको जनाएको छ। शुक्रबार एमाले संसदीय दलको नेता रामबहादुर थापा बादलले मेचेलाई सचेतकमा नियुक्त गरेको जनाइएको छ। मेचे महिला तर्फबाट राष्ट्रिय सभा सदस्य निर्वाचित भएकी थिइन्। उता सरकारले विदेश स्थित 15 जना नेपाली अवैतनिक वाणिज्य दूत तथा कन्सलरलाई पदमुक्त गरेको छ। मन्त्री परिषदको आजको बैठकले उक्त निर्णय गरेको छ। सरकारका प्रवक्ता शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलका अनुसार बैठकले यही वैशाख 28 गते सोमबार अपराह्न 4 बजे बस्ने संघीय संसदका दुवै सदनको संयुक्त बैठकलाई सम्बोधनका लागि राष्ट्रपतिलाई अनुरोध गर्ने निर्णय गरेको छ। बैठकले अन्तर्राष्ट्रिय श्रम संगठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी 2014 को प्रोटोकल नम्बर 29 आवेदनको लागि संघीय संसद समक्ष पेश गर्ने निर्णय गरेको छ। त्यसैगरी अन्तर्राष्ट्रिय श्रम संगठनको श्रम निरीक्षण सम्बन्धी महासन्धिको 1947 नम्बर 81 को अनुमोदनका लागि संसद समक्ष पेश गर्ने निर्णय गरेको छ। त्यस्तै मुगुमा अनुमति बिना यासा गुम्बा सङ्कलनका लागि गएका 25 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मुगुको विभिन्न पाटन यासा गुम्बा सङ्कलनमा गएका एक बालकसहित 25 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायक उपरीक्षक रविराज थपलियाले जानकारी दिए। अनुमति बिना पाटन वन क्षेत्रमा प्रवेश गर्ने व्यक्तिलाई नियन्त्रणमा लिएका छौँ, उनीहरूलाई जिल्ला प्रहरी कार्यालय ल्याइएको उनले भनेका छन्। मुगु कर्मारोङ गाउँपालिकाको यासा गुम्बा सङ्कलन सम्बन्धी सूचना प्रकाशित गरेको छैन। यासा गुम्बा सङ्कलनको समय नजिकै गर्दा मुगुका यासा पाटनमा सुरक्षा स्थिति बढाइएको छ। मुगुको 2 दर्जनभन्दा बढी वन तथा पाटनमा पाइने बहुमूल्य उपयोगी जडीबुटी यासागुम्बा सङ्कलनका लागि हुम्ला, जुम्ला, बाजुरा, दैलेख, कालीकोट र छामसहित मुलुकभर र भारतबाट सङ्कलनकर्ता र खरिदकर्ता पाटन पुगेका छन्। यासागुम्बा दुर्गममा जनताको प्रमुख आर्थिक स्रोतको रूपमा रहेको छ। यहाँ जनता आफ्नो वर्षभरिको परिवारको खर्च यासागुम्बा बिक्रीबाटै जुटाउने गरेका छन्। सरकारले विभिन्न मुलुकमा कार्यरत 15 जना नेपाली अवैतनिक वाणिज्य दूत तथा काउन्सिलरहरूलाई पदमुक्त गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले विदेश स्थित अवैतनिक दूतहरूलाई फिर्ता बोलाउने र पदमुक्त गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलका अनुसार बैठकले आगामी वैशाख 28 गते सोमबार अपराह्न 4 बजे संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न लागि राष्ट्रपति रामचन्द्र पौडेललाई अनुरोध गर्ने निर्णय समेत गरेको छ। सरकारले उक्त सम्बोधनको समयमा संवैधानिक संघीय संसदका दुवै सदनका सांसदहरूलाई अनिवार्य रूपमा उपस्थित हुनका लागि आह्वान समेत गरेको प्रवक्ता पोखरेलले जानकारी दिए। सम्माननीय राष्ट्रपतिज्यू समक्ष संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्भवतः 2083 साल वैशाख 28 गते सोमबारका दिन 4 बजे सम्बोधन हुनु र त्यसका लागि संघीय संसदका माननीय उपस्थित आह्वान गर्ने निर्णय गरेको प्रवक्ता पोखरेलले भनेका छन्। यसैगरी मन्त्रीपरिषद बैठकले श्रमसँग सम्बन्धित महत्त्वपूर्ण अन्तर्राष्ट्रिय महासन्धिहरू अनुमोदन गर्नका लागि संघीय संसदमा पेश गर्ने स्वीकृति दिएको छ। बैठकले अन्तर्राष्ट्रिय श्रम संगठनको बाध्यकारी श्रम महासन्धि 1930 सम्बन्धी 2014 को प्रोटोकल नम्बर 29 P029 र असंलग्न श्रम संगठनको श्रम निरीक्षण सम्बन्धी महासन्धि 1947 नम्बर 81 अनुमोदनका लागि संसदमा पेश गर्ने स्वीकृति प्रदान गरेको छ। सरकारले अन्तर्राष्ट्रिय श्रम मापदण्ड र बाध्यकारी श्रम अन्त्यका लागि यी महासन्धिहरूलाई अगाडि बढाउने निर्णय गरेको प्रवक्ता पोखरेलले स्पष्ट पारेका छन्। उता विद्यालयले कानुन विपरीत भर्ना तथा वार्षिक शुल्क असुल गरिरहेको विषयमा सरकारले नियमन र कारबाहीको मुख्य जिम्मेवारी स्थानीय तहको भएको स्पष्ट पारेको छ। यस्ता विद्यालयलाई कारबाहीको दायरामा ल्याउन संघीय सरकार र प्रशासनले स्थानीय तहलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता समेत जनाएको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले पत्रकारहरूले उठाएको प्रश्नको जवाब दिँदै विद्यालय शुल्क र विद्यार्थी आन्दोलन बारेमा सरकारको धारणा सार्वजनिक गरेको जनाइएको छ। पोखरेलले सरकारले भर्ना शुल्क लिन मिल्दैन भनेर कुनै पनि नियम नबनाएको, बरु शिक्षा नियमावलीमा नै भएको व्यवस्थालाई कार्यान्वयनमा मात्र गराउन खोजेको बताएका छन्। उनले भने नियमावली अनुसार एउटै तहमा एकै पटक भन्दा बढी भर्ना शुल्क लिन पाइँदैन। उनले बताएका छन्। भर्ना शुल्क लिन नपाउने भन्नुभएको छ, तर वार्षिक शुल्कको नाममा असुली भइरहेको छ, त्यसको अनुगमन भइरहेको छ कि छैन? यो प्रश्नका लागि धन्यवाद। यसले मलाई कुरा स्पष्ट पार्ने मौका दियो। कुन शुल्क लिन मिल्ने र कुन नमिल्ने भन्ने कुरा शिक्षा नियमावलीमा प्रश्न लेखिएको छ। हामीले भर्ना शुल्क लिन मिल्दैन भन्दै गर्दा नयाँ नियम बनाएर भनेका होइनौँ। शिक्षा नियमावली अनुसार नै एउटा तहमा एक पटक भन्दा बढी भर्ना शुल्क लिन मिल्दैन भनेर हामीले सूचना जारी गरेका हौँ। यदि कुनै विद्यालयले तोकिएको भन्दा बढी कानुन विपरीत शुल्क लिएको छ भने कक्षा 12 सम्मको नियमनकारी निकाय भनेको स्थानीय तह हो। त्यसबारे थुप्रै गुनासो आएकाले गत सोमबार हामीले काठमाडौँ ललितपुर महानगरपालिकाका मेयरसँग छलफल गरेका छौँ, उनले बताएका छन्। उता श्रम संस्कृति पार्टी अध्यक्ष एवं धरान उपमहानगरपालिकाका पूर्व प्रमुख हर्क साम्पाङले उपसभामुखको पछिल्लो कदमप्रति कडा आपत्ति जनाउँदै फेसबुक मार्फत एक विशेष घोषणा गर्नुभएको छ। संवैधानिक परिषदको निर्णय र उपसभामुखको भूमिकालाई लिएर साम्पाङले अब उपसभामुखसँग पार्टीको कुनै सम्बन्ध नरहेको स्पष्ट पार्नुभएको जिकिर गरिएको छ। संवैधानिक पदमा आसीन भएपछि दलीय संलग्नता नरहने कानुनी प्रावधान भए तापनि पछिल्लो समय संवैधानिक परिषदमा उपसभामुखले गरेको निर्णयप्रति अध्यक्ष साम्पाङ असन्तुष्ट देखिनु भएको छ। उहाँले उक्त निर्णयमा पार्टीको कुनै सहमति वा निर्देशन नरहेको प्रश्न पार्दै उपसभामुखको कदमलाई खेदजनक समेत भन्नुभएको छ। उता राष्ट्रपति रामचन्द्र पौडेलले सोमबार संसदको संयुक्त बैठकमा सम्बोधन गर्ने भएका छन्। मन्त्री परिषदको शुक्रबार बसेको बैठकले उक्त निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। उनका अनुसार राष्ट्रपतिले संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई वैशाख 28 गते सोमबार अपराह्न 4 बजे सम्बोधन गर्ने भएका छन्। उता प्रधान न्यायाधीश सिफारिस भएका डाक्टर मनोज कुमार शर्माको संसदीय सुनवाई आजबाट सुरु हुने भएको छ। संसदीय सुनवाईका लागि आज शुक्रबार दिउँसो 4 बजेका लागि बैठक आह्वान भएको छ। सिंहदरबार स्थित राज्य व्यवस्था तथा सुशासन समितिको बैठक कक्षमा बैठक बस्न लागेको जनाइएको छ। बैठकमा प्रस्तावित प्रधान न्यायाधीश शर्माको संसदीय सुनवाई प्रक्रिया अगाडि बढाउने कार्यसूची तय भएको छ। शर्मालाई हिजो बिहिबार बसेको संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीश नियुक्ति गर्न सिफारिस गरेको थियो। सिफारिस भएका 6 जना मध्ये चौथो नम्बरमा रहेका शर्मालाई नियुक्ति सिफारिस गरिएको प्रति आलोचना समेत भइराखेको छ।
धनगढी उपमहानगरपालिकाका मेयर नगर प्रमुख गोपाल हमालले सरकारी सेवा सुविधाबाट प्राप्त रकम सामाजिक क्षेत्रमा खर्च गर्दै आएका छन्। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा उनले 5 आर्थिक वर्षमा प्राप्त सेवा सुविधासहित व्यक्तिगत रकम थप गरी कुल 44 लाख रुपियाँ सामाजिक काममा खर्च गर्ने बताएका छन्। नगर प्रमुख हमालका अनुसार 5 आर्थिक वर्षमा उनले सेवा सुविधा मार्फत 38,82,837 रुपियाँ प्राप्त गरेका छन्। त्यसमध्ये 5,17,126 रुपियाँ व्यक्तिगत रूपमा थप गरी सामाजिक क्षेत्रमा लगानी गर्ने घोषणा गरेका छन्। नगर प्रमुख हमालले सार्वजनिक शिक्षा सुधारमा विपन्न तथा ग्रामीण क्षेत्रका विद्यार्थीको शिक्षामा पहुँच विस्तार, गौरक्षण तथा विभिन्न सामाजिक संस्थामा सहयोग गर्दै आएका छन्। आर्थिक वर्ष 2078-79 मा उनले सेवा सुविधाबाट प्राप्त 1,37,273 रुपियाँ मध्ये गौ संरक्षणका लागि 55,678 रुपियाँ तथा दक्षिणकाली आधारभूत बहिरा आवासीय विद्यालयमा 81,586 रुपियाँ सहयोग गरेका थिए। यस्तै आर्थिक वर्ष 2079-80 मा प्राप्त 9,36,400 रुपियाँ फर्स्टी फाउन्डेसन, मानव सेवा आश्रम, आमाको माया छात्रावास, अपाङ्ग र दक्षिणकाली बहिरा विद्यालय तथा पञ्चोदय माध्यमिक विद्यालयलाई वितरण गरिएको उनले बताए। सोही वर्ष उनले 2,76,000 रुपियाँ पनि बराबरको लुगा समेत सहयोग गरेका थिए। अनुमति बिना यासा गुम्बा सङ्कलनका लागि गएका 25 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। मुगुको विभिन्न पाटनमा यासा गुम्बा सङ्कलन गर्न गएका एक बाल बालिका सहित 25 जनालाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी नायक उपरीक्षक रविराज थपलियाले जानकारी दिए। अनुमति बिना पाटन वन क्षेत्रमा प्रवेश गर्ने व्यक्तिलाई नियन्त्रणमा लिएका छौँ, उनीहरूलाई जिल्ला प्रहरी कार्यालयमा ल्याइएको छ। उनले भने, मुगुको कर्मारोङ गाउँपालिकाले यासा गुम्बा सङ्कलन सम्बन्धी सूचना प्रकाशित गरेको छैन। यासा गुम्बा सङ्कलनको समय नजिकिँदै गर्दा मुगुको यासा पाटनमा सुरक्षा बढाइएको छ। मुगुमा 2 दर्जनभन्दा बढी वन तथा पाटनमा पाइने बहुमूल्य उपयोगी जडीबुटी यासा गुम्बा सङ्कलनका लागि हुम्ला, जुम्ला, बाजुरा, दैलेख, कालीकोट, अछामसहित मुलुकभर र भारतबाट सङ्कलनकर्ता र खरिदकर्ता पाटन पुग्ने गरेका छन्। यासा गुम्बा दुर्गममा जनताको प्रमुख आर्थिक स्रोतको रूपमा रहेको छ। यहाँ जनता आफ्नो वर्षभरिको पारिवारिक खर्च यासा गुम्बा बिक्रीबाट जुटाउने गरेका छन्। तनहुँमा सरकारी तथा सार्वजनिक जग्गाको अतिक्रमणको विवरण अदावधि गरिने भएको छ। प्रमुख जिल्ला अधिकारी शिवलाल तिवारीको अध्यक्षतामा बसेको जिल्ला स्तरीय सुरक्षा निकाय, स्थानीय तह तथा अन्य सरकारको बैठकले सरकारी तथा सार्वजनिक जग्गाको अतिक्रमण विवरण अदावधि गर्ने र विवरण अदावधि भएअनुसार प्रगति जिल्ला प्रशासन कार्यालयमा पेश गर्ने निर्णय गरेको छ। जिल्लामा रहेका सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण गरी बसेका घर परिवार मध्येका सुकुम्बासी वास्तविक हुन् या को होइनन् भन्ने पहिचान सम्बन्धित स्थानीय तहले गर्ने प्रमुख जिल्ला अधिकारी तिवारीले बताए। उनका अनुसार वास्तविक पहिचान गरिएको सुकुम्बासीलाई तत्काल अन्य व्यवस्थापन, सुरक्षित आवास, स्वास्थ्य, खानपान, गोपनीयताको संरक्षण, औषधि उपचार तथा परामर्श, महिला तथा अपाङ्ग मैत्री आवास कक्ष, सुरक्षा प्रबन्ध लगायतका तयारी सम्बन्धी स्थानीय तहले गर्ने निर्णय भएको छ। यस्तै वास्तविक सुकुम्बासीले व्यवस्थापन गर्ने योजनासहित आवश्यक सुरक्षा प्रबन्धका लागि स्थानीय तहहरूले जिल्ला प्रशासन कार्यालयमा माग गर्न सक्ने निर्णय भएको छ। जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालयसँगको समन्वयमा जग्गाको अतिक्रमण हटाउन आवश्यक सुरक्षाको प्रबन्ध गर्ने प्रमुख जिल्ला अधिकारी तिवारीले बताए। परजीय तिवारीले जिल्ला स्थित विभिन्न स्थानीय तह रमा रहेका सार्वजनिक तथा सरकारी जग्गाको नयाँ अतिक्रमणमा कडाइका साथ रोक लगाउने बताए। अतिक्रमणमा सरकारी तथा सार्वजनिक जग्गा हटाउने कार्यको लागि सम्बन्धित निकायबाट गरिने कार्यको सम्बन्धमा जिल्ला प्रशासन कार्यालयबाट आम जनतालाई सुसूचित गराइने उनले बताएका छन्। उता इरानी सेनाको कब्जामा रहेका नेपाली नागरिक अमृत झाको रिहाईको प्रक्रिया जारी रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। शुक्रबार आयोजित परराष्ट्र मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा झालाई नेपाल ल्याउने प्रक्रिया जारी रहेको जनाएको छ। उनी इरानी सेनाको नियन्त्रणमा रहेको र कानुनी प्रक्रियाहरू सुरु नभएको जानकारी दिँदै मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलले भने इरानी नियन्त्रणमा रहेका अमृत झाको रिहाईको प्रक्रियामै रहेको जानकारी दिएका छन्। उनले इरानको पछिल्लो विषम परिस्थितिका कारणले कानुनी प्रक्रिया बाँकी रहेको बताए। झाको रिहाईका लागि सम्बन्धित निकाय र परिवारसँग सम्पर्कमा रहिरहे पनि उनले उल्लेख गरेका छन्। तेल लिएर फर्किने क्रममा होर्मुज स्ट्रिटबाट उनलाई इरानी सेनाले नियन्त्रणमा लिएको थियो। उता भारतीय विदेश सचिव विक्रम मिश्रको भ्रमण अन्तिम समयमा स्थगित भएको छ। परराष्ट्र मन्त्रालयका एकजना अधिकारीले बताएअनुसार आगामी सोमबारदेखि 2 दिने भ्रमणका लागि आउन लागेको मिश्रीको भ्रमण अन्तिम समयमा स्थगित हुन पुगेको छ। बालेन्द्र शाहको नेतृत्वमा गत चैत्र 13 गते नयाँ सरकार बनेपछि दक्षिण छिमेकी दिल्लीले विदेश सचिव मिश्रलाई काठमाडौँ पठाउने निर्णय गरेको थियो। उक्त भ्रमणको क्रममा मिश्रले बालेन्द्रलाई भारत भ्रमणको निम्तो पनि दिने तयारी थियो, तर बालेन्द्र आफैले मिश्रसँग भेट्ने समय ननिकाले।
पछि भ्रमण स्थगित भएको छ। नयाँ सरकारको प्राथमिकता र द्विपक्षीय सम्बन्धलाई नयाँ आयाम दिने गरी मिश्री नेपाल आउन लागेका थिए। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त्यही अनुसार नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीको विजय हुने बित्तिकै सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहलाई बधाई पनि दिएका थिए। तर सम्बन्धलाई नयाँ सिराबाट लैजानका लागि हुन लागेको भनिएको भ्रमणमा बालेनसँग भेट्नै नहुने अवस्था आएपछि रोकिएको छ। अब दिल्लीले भने मिश्रीले अन्य तालिकाका कारणले भ्रमण सारिएको जानकारी परराष्ट्र मन्त्रालयले पठाएको छ। दिल्ली र भारतीय दूतावासले अन्तिम समयमा भ्रमण स्थगनको कारणबारे केही बताएको छैन। यस्तो रहेको तालिकामा उनको भ्रमण स्थगित भएको छ। एक दिवसीय खेलमा अमेरिकाले नेपाल ए सामु जितका लागि 263 रनको लक्ष्य प्रस्तुत गरेको छ। माथिल्लो मुलपानी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गर्दै अमेरिकाले निर्धारित 50 ओभरमा 5 विकेट गुमाउँदै 262 रन बनायो। अमेरिकाका लागि स्मित पटेलले शतकीय पारी खेले। उनले 107 बल खेल्ने क्रममा 10 चौका र 5 छक्कासहित 116 रन बनाए। त्यस्तै हरमित सिंहले अभिजित 25, जसप्रीत सिंहले अभिजित 33 र सायन जहाङ्गीरले 9, कप्तान मेङ्गाङ पटेलले 20, सोइतेजा मुल्कालाले 10, मिल्दिक कुमारले 7, शुभम सञ्जेलले 10, 16, सञ्जय कृष्णमूर्तिले 15 तथा सोहन जय सूर्यले 7 रन बनाए। बलिङतर्फ नेपाल एका लागि पवन सराफले 2 तथा विपिन खत्री, साबस आलम, बसिर अहमद, शेर मल्ल, रसिद खान र नारायण जोशीले 1-1 विकेट लिए। अहिले नेपाल एले जवाफी ब्याटिङ गरिराखेको छ। उता काठमाडौँबाट जनकपुरतर्फ जाँदै गरेको बा 3 ख 5043 नम्बरको यात्रुवाहक बस धादिङमा दुर्घटनामा परेको छ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बेनीघाट रोराङ गाउँपालिका 9 हुम्दी खोला नजिक पुलमा नजिक बस अनियन्त्रित भई सडकमा पल्टिएको प्रहरीले जनाएको छ। बसमा 29 जना सवार रहेका मध्ये दुर्घटनामा 11 जना घाइते भएका छन्। घाइतेमध्ये 9 जनालाई उपचारका लागि चितवनको भरतपुर अस्पतालमा पठाइएको छ भने अन्य घाइतेको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको बताएको छ। प्रहरीका अनुसार स्टेरिङ नियन्त्रण बाहिर जाँदा बस दुर्घटनामा परेको प्रहरीले जनाएको छ। दुर्घटनापछि केही समय राजमार्गको सवारी आवागमन प्रभावित बनेको थियो भने अहिले सुचारू भइसकेको छ। नेपाली कांग्रेसले 78 वर्ष लामो इतिहासमा सत्ता पाउने र गुमाउने चक्रको कथा होइन। यो त नेपालको लोकतान्त्रिक विकास, सामाजिक रूपान्तरण र राष्ट्रको चेतनाको निरन्तर यात्राको प्रमुख सम्भाग हो। 2007 सालको जनक्रान्तिदेखि 2046को जनआन्दोलन र 2062-63को ऐतिहासिक परिवर्तनसम्म आइपुग्दा कांग्रेसले हरेक सङ्कटमा आफूलाई पुनः परिभाषित गर्दै समय अनुकूल रूपान्तरण गर्ने क्षमता देखाएको छ। तर इतिहासको गौरव मात्रले भविष्य सुरक्षित हुँदैन। त्यसका लागि वर्तमान यथार्थसँग जुझ्ने साहस र सुधारको इमान्दार प्रयास आवश्यकता हुन्छ। यही ऐतिहासिक चेतना र वर्तमान चुनौतीका बीच सुरु गरिएको जरा अभियान कुनै औपचारिक कार्यक्रमभन्दा पार्टीभित्र आत्मशुद्धिकरण, सङ्गठनात्मक पुनर्संरचना, भविष्यको स्पष्ट मार्गचित्र कोर्ने एउटा निर्णायक बिन्दु प्रस्थान हो। आजको राजनीतिक यथार्थ विगतभन्दा निकै फरक छ। मतदाताको सोच बदलिएको छ। सूचना प्रविधिको पहुँचले जनचेतनालाई तीव्र बनाएको छ। परम्परागत दलहरूमाथि जनमानसमा प्रश्न उठिरहेको छ। यस्तो अवस्थामा कांग्रेस एउटा संवेदनशील मोडमा उभिएको छ, जहाँबाट या त पुनर्जागरणको नयाँ अध्याय सुरु हुन्छ या पुरानै कमजोरीहरूको निरन्तरता पार्टीलाई खोक्रो बनाउँदै लैजान्छ। बीपी कोइरालाको जनमुखी दर्शनको आधुनिक अभिव्यक्तिका रूपमा आएको जरा अभियानले पार्टीलाई सत्ता केन्द्रित दायराबाट निकालेर जनताको वास्तविक जीवनसँग जोड्ने उद्देश्य लिएको छ। जनताको अपेक्षा र आकांक्षासँग कांग्रेसलाई पुनः जोड्न सफल भयो यो भने अभियान पार्टीका लागि पुनर्जीवित साबित हुनेछ, अन्यथा यो पनि औपचारिकतामै सीमित हुने जोखिम देखिएको छ।